हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो मोबाइल राख्न मिल्ने पाउच मोबाइल ब्याग बनाउन सिकाउँदै छु। बनाउन एकदम सजिलो छ। ल बनाउन सुरु गरौँ है त। हामीले चाहिँ यो स्क्वायर खालको चक्का बनाउनको लागि 6 घरको सिक्री बनाउँछौँ। यसरी 6 घरको सिक्री बनाएपछि यसमा गएर स्लिप स्टिचले जोडिदिने अनि 3 सिक्री बनाउने। त्यसपछि यसरी घर बन्द नगरी यही कुरुसमा 4वटा डबल क्रोसे बन्द नगरिकन यसरी कुरुसमा राख्ने, 3 4, अनि यसलाई स्लिप स्टिचले सबै एकैचोटि यसरी जोडिदिने अनि यसलाई सिङ्गल क्रोसे दुईवटा चेन। फेरि यसरी नै अघि जस्तै डबल क्रोसे बन्द नगरिकन 4वटा, 1 2 3 4। अब यसलाई स्लिप स्टिचले जोडिदिने अनि 3 सिक्री, 1 2 3। यसरी नै अर्को फेरि 6वटा बनाउने, टोटल 8वटा बनाउने। यसरी टोटल 8वटा बनाइसकेपछि यसमा गएर स्लिप स्टिचले यसरी जोडिदिने। त्यसपछि यहाँ फेरि स्लिप स्टिचले यसरी, त्यसपछि यसमा तीन सिक्री बनाउने, 3। त्यसपछि अघि हामीले यहाँ यो बनाए जस्तो गरेर यहाँ पनि दुईटा बनाउने, 1 2 3 4, 1 2 3, 3 सिक्री, फेरि 4वटा, 1 2 3 4, 1 2 3। त्यसपछि चाहिँ हामीले यो दुईवटा बनाइसकेपछि यहाँ यो यसमा चाहिँ 4वटा डबल क्रोसे बनाउने, 1 2 3 4 अनि 2 सिक्री। फेरि हामीले यो नै यो बनाउने, यहाँ पनि दुईवटा, 1 2 3 4 अनि स्लिप स्टिच, त्यसपछि 3 सिक्री, 3, फेरि 4वटा डबल क्रोसे, घर बन्द नगरिकन एकैचोटि 4वटालाई एकैचोटि यसरी बन्द गर्ने, फेरि 2 2 3, 3 सिक्री, अनि फेरि हामीले 4वटा डबल क्रोसे बनाउने, यसरी यो बनाउने, फेरि 4वटा डबल क्रोसे यहाँ बनाएर फेरि यो फेरि 4वटा डबल क्रोसे गरेर यो पुरै सर्कल सकाउने। यति भइसकेपछि फेरि हामी 3 सिक्री बनाएर यसलाई नै दोहोऱ्याउँछौँ। यसरी 1 2 3 4, 1 2 3 सिक्री, फेरि यही 1 2 3 4, 1 2। त्यसपछि अब चाहिँ हामीले अघि चाहिँ हामीले यसमा 4वटा डबल क्रोसे बनाएको थियो भने अब चाहिँ टोटल 8वटा, यता यो साइडमा दुईवटा डबल क्रोसे, त्यसपछि यो प्रत्येक यो डबल क्रोसेको माथिको घरबाट लिने टोटल 4वटा, 1 2 3 4, त्यसपछि यहाँ दुईवटा, टोटल 8वटा डबल क्रोसे बनाइसकेपछि फेरि दुई सिक्री अनि फेरि हामी यही यसलाई नै दोहोऱ्याउने यसरी 1 2 3 4, 1 2, त्यसपछि फेरि अर्को फेरि दुई सिक्री अनि फेरि यो भागमा 8वटा डबल क्रोसे, फेरि हामी यो दुईटा चार चार घरको बनाउँछौँ, फेरि 8वटा, यसरी नै यो पुरै राउन्ड पनि सकाउने। फेरि हामी अर्को लाइनमा आइसकेको छौँ। फेरि यसलाई यहाँबाट स्लिप स्टिच, 3 सिक्री, 1 2 3 4, 1 2 3 सिक्री, फेरि चारवटा डबल क्रोसे बन्द नगरी 1 2 3 4, फेरि दुई सिक्री, दुई घर डबल क्रोसे, 2 3 4 5 6 7 12 अनि दुई सिक्री। यो लाइनमा चाहिँ टोटल 12वटा डबल क्रोसे भएको छ। प्रत्येक लाइनमा चार चारवटा बढ्दै गरेको छ। दुई सिक्री, फेरि हामी यही बनाउँछौँ, फेरि 12वटा डबल क्रोसे, फेरि यो, फेरि यसै गरेर यो राउन्ड पनि सकाउने। मेरो चाहिँ यो चक्का रेडी भइसकेको छ। यसरी नै हामी अर्को पनि एउटा बनाउँछौँ। यो हामीले चाहिँ मोबाइल राख्दाखेरि यो साइडको एक अलिकति बेस बनाउनको लागि साइडमा अलिकति बनाउनको लागि यसबाट घर उठाएर हामीले यो सिङ्गल क्रोसेबाट साइडबाट घर उठाउने। यसरी घर उठाउँदा चाहिँ हामीले यो पुरै यसरी नगरिकन यो साइडको घरबाट मात्रै यसरी घर उठाउने। यहाँदेखि यो हाम्रो जुन यो दुई घरको सिक्रीको बिचकोदेखि यहाँसम्म, यो दुई घरको सिक्रीको बिचकोसम्म यहाँबाट यतिसम्म मात्रै उठाउने, यो एक साइड चाहिँ नउठाउने। यसरी मैले चाहिँ यो यहाँसम्म बनाइसकेको छु। यो एउटा साइडमा चाहिँ नबनाइकन त्यसपछि एक सिक्री यसरी एक सिक्री लिने अनि फेरि यही राउन्डमा फेरि सिङ्गल क्रोसे गरेर हामी फेरि यही एक राउन्ड यहीँसम्म सिङ्गल क्रोसे गरेर फेरि बनाउने यसरी। अब चाहिँ यसरी यसरी यहाँसम्म भइसकेपछि फेरि एक सिक्री। अब चाहिँ हामी यसलाई यसरी अर्को चक्कासँग जोड्छौँ। यसरी सुल्टो सुल्टो राखेर एक घर यता एक घर ठ्याक्क यसलाई यो बिचको पार्टबाट यसरी उठाएर यसरी। त्यसपछि यताको एक घर अनि यताको यो धागोलाई चाहिँ यसरी तल पार्नु पर्दछ। त्यसपछि यताको एक घर अनि यसरी सिङ्गल क्रोसे गरेर एकैचोटि यसरी तान्ने, यताको एक घर, यताको एक घर, यताको एक घर अनि यसरी एकैचोटि यसरी तानेर यसलाई सबै यो जति छ हामीले बनाएको यो व्हाइट कलरको एक राउन्ड पुरै जोड्ने। यसरी यताको एक घर, यताको एक घर लिएर यसरी यसरी जोड्ने। यसरी यसलाई हामी जोड्छौँ। यताको एक घर, यताको एक घर अनि यसलाई पहिला अनि यता अनि यसरी यो पुरै जोड्ने। मैले चाहिँ यहाँबाट यहाँसम्म जोडेर सकिसकेको छु। जोड्दाखेरि चाहिँ यस्तो देखिन्छ। त्यसपछि अब यसबाट हामी दुई सिक्री बनाउने अनि यो एक राउन्ड पुरै डबल क्रोसेबाट एक राउन्ड पुरै बनाउने। यसरी यसरी एक राउन्ड चाहिँ पुरै डबल क्रोसे। यो पार्टमा चाहिँ दुईवटा बनाउने। यसरी अरू सबैमा एउटा एउटा बनाएर एक राउन्ड चाहिँ पुरै डबल क्रोसे गरेर बनाउने। मैले चाहिँ यो यहाँसम्म बनाएर अब हामी यहाँ स्लिप स्टिचले यसरी जोडिदिने। यति भइसकेको छ। यसलाई चाहिँ धागो काटेर हामी अर्को धागो चेन्ज एउटा यस्तो घर टिपेर यसलाई एक सिक्रीले यसरी जोड्ने। त्यसपछि फेरि यही घरमा एउटा सिङ्गल क्रोसे गर्ने। त्यसपछि यो साइडको यो सँगै घरमा हामी पाँचवटा डबल क्रोसे गर्छौँ। यसरी 1 2 3 4 5, पाँचवटा डबल क्रोसे गरिसकेपछि यसरी पाँचवटा डबल क्रोसे गरिसकेपछि हाम्रो जुन यो लास्टको यो रहेको छ यहाँबाट चाहिँ हामी यसमा अब फेरि हामी यो हरियो धागो चेन्ज गरेर यसरी यसबाट यसो छिराएर यसलाई यहाँबाट चाहिँ हामी हरियो धागो निकाल्छौँ यसरी। अनि यो हरियो धागोलाई चाहिँ यो प्रत्येक हामीले यो डबल क्रोसे गरेको छ त्यहाँबाट चाहिँ यसरी नबुनिकन यो हाम्रो कुरुसमा यसरी राखेर प्रत्येक यो डबल क्रोसेबाट यसरी 3 4 चारवटा। त्यसपछि यसलाई चाहिँ फेरि हामी अघि हाम्रो जुन रातो धागो थियो त्यो धागोले चाहिँ यसलाई यसरी एकैचोटि चारैवटालाई यसरी बुनेर अर्को दुई सिक्री बनाउने यसरी 1 2। फेरि हामी 1 2 3 घरमा आइसकेपछि 3 घरको दुई घरको दुई घर छोडेर 3 घरमा आएपछि फेरि 5वटा डबल क्रोसे बनाउँछौँ। 1 2 3 4 5, फेरि ग्रिन धागोलाई चाहिँ चेन्ज गरेर अनि यो जुन हाम्रो लास्टको छ त्यहाँबाट हामी यसरी यसलाई निकाल्छौँ यसरी। अनि प्रत्येक डबल क्रोसेको बिचबाट चाहिँ हामी यसलाई उठाउँछौँ अनि क्रुसमै राखिराख्ने यसरी यसरी चारवटा, यसरी क्रुसमा चारवटा भइसकेपछि फेरि धागो चेन्ज, रातो धागोले यसरी यसलाई एकैचोटि बुन्ने र दुई सिक्री बनाउने यसरी। फेरि 1 2 3, 3 घरमा फेरि 5वटा डबल क्रोसे, 1 5, यसरी धागो चेन्ज गरेर यसलाई चाहिँ यसरी यहाँबाट सबभन्दा लास्टबाट उठाउने। त्यसपछि यो हरेक डबल क्रोसेको बिचबाट चाहिँ यो हरियो धागोलाई यसरी नबुनिकन क्रुसमै राखेर यसरी त्यसपछि भइसकेपछि रातो धागोले फेरि धागो चेन्ज गरेर रातो धागोले यसलाई यसरी रातो धागोले चेन्ज गर्ने अनि दुई सिक्री बनाउने यसरी। यसरी नै हामी एक राउन्ड चाहिँ पुरै यो स्ट्रबेरी बनाउँछौँ यहाँदेखि यहीँसम्म। यति भइसकेपछि मैले चाहिँ यो एक राउन्ड पुरै बनाइसकेको छु। अब हामी यसलाई चाहिँ यहाँ लगेर जोडिदिने स्लिप स्टिचबाट यसरी। मैले चाहिँ यो पुरै बनाइसकेको छु एक राउन्ड। त्यसपछि हामी फेरि सेतो धागोले यसरी 3 सिक्री बनाउने। प्रत्येक यो स्ट्रबेरीको बिचमा चाहिँ 3वटा डबल क्रोसे बनाउने, 1 2 3। अनि फेरि अर्कोमा सिक्री नबनाइकनै यसरी 1 2 3, अर्कोमा 1 2 3, यसरी एक राउन्ड पुरै बनाउने। यति भइसकेपछि यसलाई यहाँ लगाएर स्लिप स्टिचबाट यसरी जोड्ने, फेरि दुई सिक्री। यति गरिसकेपछि हामी चाहिँ 2-3 लाइन जति डबल क्रोसे बनाउँछौँ। माथि यो अलिकति मोबाइलको हाइटलाई यति नपुगुन्जेल 2 लाइन 3 लाइन जति डबल क्रोसे मात्र बनाउँछौँ यसरी। यसरी 2 राउन्ड टोटल्ली बनाउने आफ्नो मोबाइलको साइज हेरेर यसरी। मैले चाहिँ यो 2 लाइन डबल क्रोसे बनाइसकेको छु। यसपछि चाहिँ हामी फेरि दुईवटा चेन बनाउने, त्यसपछि यसरी डबल क्रोसे बनाउने, अनि एक सिक्री बनाउने, अनि एक सिक्री नागेर दुई सिक्रीमा गएर फेरि अर्को एउटा डबल क्रोसे, फेरि एक सिक्री, फेरि नबुन्ने यहाँ एक घर छोडेर फेरि यहाँ डबल क्रोसे। यसरी नै एक राउन्ड पुरै बनाउने। यसरी यहाँ जोडिदिने। यो चाहिँ हामीले यो मोबाइलको सेफ्टीको लागि यहाँ डोरी राखेर पाउच जस्तै बनाउनको लागि यो स्पेस बनाएको हौँ। त्यसपछि सिङ्गल डबल दुईटा सिक्री, पाँचवटा डबल क्रोसे, फाइभवटा डबल क्रोसे, अनि यहाँ एउटालाई छोडेर यसमा गएर चाहिँ हामी यसलाई स्लिप स्टिचले जोडिदिने। यसरी फेरि दुई सिक्री, यही होलमा पाँचवटा डबल क्रोसे, अनि यसलाई छोडेर यो होलमा गएर स्लिप स्टिचले जोडिदिने। यसरी नै एक राउन्ड पुरै बनाउने। मैले चाहिँ यो पुरै बनाएर सकाइसकेको छु। यसरी अब हामी यहाँ एउटा डोरी राख्छौँ यताबाट यता जोड्नको लागि। मैले चाहिँ यहाँ मुनिबाट तीनवटा घर उठाएको छु। यसलाई यो हामीले यो चाहिँ गोलो खालको डोरी बनाउन लागेको। यसरी यो फर्स्ट, सेकेन्ड, यो थर्ड घर यसरी उठाउने, तेस्रो सिक्री, फेरि यसलाई सबै छोडेर यो पहिलो सिक्री बुन्ने, फेरि यो दोस्रो घर बुन्ने, फेरि यसरी तेस्रो घर बुन्ने, फेरि यो छोडेर फेरि फर्स्ट घर बुन्ने, सेकेन्ड घर बुन्ने, थर्ड घर बुन्ने, फेरि छोड्ने, फर्स्ट घर बुन्ने, सेकेन्ड, थर्ड। यसरी नै आफ्नो आवश्यकता अनुसारको लम्बाइ नभएसम्म डोरी चाहिँ बनाउने। मैले चाहिँ यसमा डोरी हालेर रेडी गरिसकेको छु। साथै यसमा पनि यो बाँध्नको लागि टाइट पाउच जस्तो बनाउनको लागि यसमा पनि डोरी हालेको छु। यसरी तपाईहरुलाई इच्छा लाग्छ भने यसमा जिपर पनि हाल्न सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।